नमस्कार साथीहरू, आज यो विशेष भिडियोमा हामी हिन्दू धर्ममा अत्यन्त पवित्र मानिने एकादशीको बारेमा धार्मिक, आध्यात्मिक र वैज्ञानिक महत्व विस्तृत रूपमा जान्नेछौँ। किन एकादशीलाई सबै व्रतमध्ये श्रेष्ठ मानिन्छ? किन हजारौं वर्षदेखि ऋषि मुनि, साधु सन्त र सामान्य मानिसहरूले पनि यो व्रत गर्दै आएका छन् र यसको वैज्ञानिक कारण के हो? आज हामी यी सबै कुरा सरल भाषामा बुझ्नेछौँ। हिन्दू पात्रो अनुसार प्रत्येक महिनामा दुईवटा एकादशी पर्दछन्, एक कृष्ण पक्षमा र अर्को शुक्ल पक्षमा। यसरी वर्षभरि 24वटा एकादशी हुन्छन् र अधिक मास परेमा दुईवटा थपिएर 26वटा पनि हुन सक्छन्। धार्मिक ग्रन्थहरूमा एकादशीलाई भगवान विष्णुको प्रिय दिन मानिएको छ। मान्यता अनुसार यस दिन श्रद्धापूर्वक व्रत बस्ने, भगवान विष्णुको पूजा गर्ने, भजन कीर्तन गर्ने र मनलाई शुद्ध राख्ने व्यक्तिको पाप नष्ट हुन्छ र जीवनमा सुख शान्ति प्राप्त हुन्छ। अब प्रश्न आउँछ, एकादशीको सुरुवात कसरी भयो? पुराणहरू अनुसार धेरै समय पहिले मुर नामक एक शक्तिशाली राक्षस थियो। उसले देवता र ऋषिहरूलाई धेरै दुःख दिएको थियो। त्यसपछि भगवान विष्णुले उसँग युद्ध गर्नुभयो। लामो युद्धपछि भगवान विश्राम गरिरहनु भएको बेला भगवानको शरीरबाट दैविक दिव्य शक्ति प्रकट भइन्। त्यही दिव्य शक्तिले मुर राक्षसको वध गरिन्। त्यस दिन एकादशीको तिथि थियो। भगवान विष्णुले प्रसन्न भएर भन्नुभयो, आजको दिन व्रत बस्ने र श्रद्धापूर्वक मेरो स्मरण गर्ने व्यक्तिका सबै पाप नष्ट हुनेछन्। त्यसपछि यो दिन एकादशी नामले प्रसिद्ध भयो। अब जानौँ वर्षभरि आउने सम्पूर्ण एकादशीहरूको नाम। एकमा छ उत्पन्ना एकादशी, दुईमा मोक्षदा एकादशी, तीनमा सफला एकादशी, चारमा पुत्रदा एकादशी, पाँचमा षट्तिला एकादशी, छमा जय एकादशी, सातमा विजया एकादशी, आठमा आमलकी एकादशी, नौमा पापमोचनी एकादशी, दसमा कामदा एकादशी, 11मा वरुथिनी एकादशी, 12मा मोहिनी एकादशी, 13 अपरा एकादशी, 14 निर्जला एकादशी, 15 योगिनी एकादशी, 16 देवशयनी यानि हरिशयनी एकादशी, 17 कामिका एकादशी, 18 पवित्रा तथा पुत्रदा एकादशी, 19 अजा एकादशी, 20 परिवर्तिनी पद्मा एकादशी, 21 इन्दिरा एकादशी, 22 पापाकुंसा एकादशी, 23 रमा एकादशी, 24 देवउठनी हरिबोधनी एकादशी। यदि अधिमास परेमा आउने विशेष एकादशी भनेको परमा एकादशी अनि पद्मिनी एकादशी। यी सबै एकादशीहरूको आफ्नै धार्मिक महत्त्व रहेको छ। आज हामी हरिशयनी एकादशी र हरिबोधनी एकादशीको छोटो तर महत्त्वपूर्ण जानकारी लिनेछौँ। हरिशयनी एकादशीलाई देवशयनी एकादशी पनि भनिन्छ। यो आषाढ शुक्ल पक्षमा पर्दछ। धार्मिक मान्यता अनुसार यस दिन भगवान विष्णु क्षीरसागरमा 4 महिनाका लागि योग निन्द्रामा जानुहुन्छ। यसै दिनदेखि चतुर्मास सुरु हुन्छ। चतुर्मास भन्नाले सनातन हिन्दू परम्परामा आउने लगातार 4 पवित्र महिनाको अवधि बुझिन्छ। चातुर्मास शब्द संस्कृतको चतुर अनि चार र मास अनि महिनाबाट बनेको हो। चातुर्मासलाई तपस्या, पूजा, जप, व्रत, साधना, सत्सङ्ग र आत्मशुद्धिको विशेष समय मानिन्छ। धेरै साधु, सन्त, वैष्णव, योगी तथा धार्मिक व्यक्तिहरू यस समयमा एकै स्थानमा बसेर साधना गर्ने परम्परा पालना गर्दछन्। वर्षायामका कारण जीवजन्तु र प्रकृतिको संरक्षण होस् भन्ने उद्देश्यले पनि अनावश्यक यात्रा कम गर्ने परम्परा रहेको मानिन्छ। यस अवधिमा विवाह, व्रतबन्ध, गृह प्रवेश जस्ता शुभ माङ्गलिक कार्य धेरै ठाउँमा नगर्ने चलन छ, जबकि पूजापाठ, दान, भजन, कीर्तन, गीता पुराण श्रवण जस्ता धार्मिक कार्यलाई विशेष पुण्यदायी, फलदायी मानिन्छ, जहाँ पूजा, भक्ति, जप र तपलाई विशेष महत्त्व दिइन्छ। यो व्रत बस्दा मन शान्ति हुने, पाप नाश हुने र भगवान विष्णुको कृपा प्राप्त हुने विश्वास गरिएको छ। अब कुरा गरौँ हरिबोधनी एकादशीको। यसलाई देवउठनी एकादशी पनि भनिन्छ। यो कार्तिक शुक्ल पक्षमा पर्दछ। मान्यता अनुसार यस दिन भगवान विष्णु 4 महिनाको निन्द्राबाट जाग्नुहुन्छ। यससँगै चतुर्मास समाप्त हुन्छ र विवाह, व्रतबन्ध, गृह प्रवेश जस्ता शुभ कार्यहरू पुनः सुरु गरिन्छन्। हरिबोधनी एकादशीमा तुलसी पूजा र तुलसी विवाहको विशेष महत्त्व रहेको छ। धार्मिक रूपमा यी दुई एकादशीले आत्मशुद्धि, भक्ति र सकारात्मक जीवनको सन्देश दिन्छ। कुनै एकादशीले पाप नाश गर्ने विश्वास गरिन्छ भने कुनैले मोक्ष दिन्छन्। कुनैले स्वास्थ्य, शान्ति अनि समृद्धि प्रदान गर्ने मान्यता पनि रहेको छ। यसरी हरेक एकादशीको आआफ्नै धार्मिक महत्त्व रहेको बुझिन्छ। अब यसको वैज्ञानिक पक्षलाई पनि हामीले बुझौँ। धेरै मानिसहरू सोध्छन्, व्रत बस्नु केवल धर्मसँग सम्बन्धित कुरा हो, तर आधुनिक विज्ञानले पनि उपवासको महत्त्व स्वीकार गरिसकेको छ। जब मानिसले केही समय भोजन गर्दैन, शरीरलाई पाचन प्रक्रियाबाट आराम मिल्छ। यसले शरीरभित्र भएका खराब तत्त्व हटाउन सहयोग गर्छ। आजकल विज्ञानमा यसलाई शुद्धिकरण प्रक्रिया भनिन्छ। एकादशीमा विशेष गरी चामल नखाने परम्परा छ। यसको पनि वैज्ञानिक कारण रहेको छ। पुराना ऋषिहरूले चन्द्रमाको प्रभाव मानव शरीरमा पर्ने बताएका थिए। मानव शरीरमा धेरै भाग पानी भएकोले चन्द्रमाको आकर्षणले मानसिक अवस्था र शरीरमा असर पार्न सक्छ। एकादशीका दिन चन्द्रमाको प्रभाव बढी हुने भएकोले हल्का भोजन वा उपवासले शरीरलाई सन्तुलित राख्न मद्दत गर्छ भन्ने जनविश्वास छ। विज्ञानले पनि अहिले समय समयको उपवासलाई स्वास्थ्यका लागि लाभदायक मानेको छ। यसले तौल नियन्त्रण, पाचन प्रक्रिया सुधार, मानसिक शान्ति र शरीरको ऊर्जा बढाउन मद्दत गर्दछ। धार्मिक दृष्टिले हेर्दा एकादशी केवल भोजन नखाने दिन मात्र होइन, यो मनलाई शुद्ध बनाउने दिन पनि हो। रिस, घृणा, लोभ, अहङ्कार त्यागेर भगवानको स्मरण गर्ने दिन हो। यदि मन अशुद्ध छ भने केवल भोकै बसेर मात्र पूर्ण फल प्राप्त गर्न सकिँदैन भन्ने कुरा पनि धर्मग्रन्थले बताएको छ। एकादशीमा के गर्ने? बिहान चाँडै उठ्ने, स्नान गर्ने, स्नान गरेर भगवान विष्णुको पूजा अर्चना गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्ने, भजन कीर्तन गर्ने, सुन्ने सुनाउने, गरिब र असहायलाई दान गर्ने, मनलाई शान्त राख्ने, सात्विक आहार विहार गर्ने, झुट नबोल्ने, रिस नगर्ने, मासु, मदिरा र तामसिक आहार विहार नगर्ने, नराम्रो विचार नराख्ने। प्रिय दर्शक वृन्द, एकादशी केवल एउटा धार्मिक परम्परा मात्र होइन, यो आत्मशुद्धि, अनुशासन र स्वास्थ्यसँग जोडिएको जीवनशैली पनि हो। हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्षअघि बनाएका यी नियमहरू आज पनि अत्यन्तै उपयोगी देखिन्छन्। यदि हामीले श्रद्धा, विश्वास र सकारात्मक सोचका साथ एकादशी व्रतको पालना गर्न सक्यौँ भने यसले हाम्रो मन, शरीर र आत्मालाई शुद्धिकरण बनाउन ठुलो मद्दत गर्छ। अन्त्यमा भगवान विष्णुले सम्पूर्ण भक्तजनलाई सुख, शान्ति, स्वास्थ्य र समृद्धि प्रदान गरून् भन्ने कामना गर्दछु। यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् आफ्ना परिवार र साथीहरूमा, सबैलाई भनेर यसलाई सब्सक्राइब गर्न लगाउनुहोस्।
हामी यस्तै धार्मिक तथा प्रेरणादायी भिडियोका लागि च्यानल सब्सक्राइब गर्न अनुरोध गर्दछु। ओम नमः भगवते वासुदेवाय। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। धन्यवाद, नमस्कार।